नमस्कार, म ओनेम सर र यो आजको भिडियो चाहिँ हाम्रो प्यारो युजी भाइको लागि। युजी भाइले चाहिँ एउटा कमेन्टमा चाहिँ "सर, यो प्रब्लम प्लिज सल्भ गरिदिनुहोस् न" भनेर भन्नुभएको थियो। र युजी भाइ, तपाईँ जहाँ कहीँ हुनुहुन्छ, तपाईँको लागि है यो भिडियो। र हाम्रो क्वेसन चाहिँ यस प्रकारको छ र हाम्रो क्वेसनमा चाहिँ एउटा यो फिगर दिएको छ। यो फिगर चाहिँ हाफ सिलिन्डरको फिगर हो र हाम्रो क्वेसनमा चाहिँ हामीलाई भोल्युम अफ गिभन सोलिड भनेर भनेको छ है। मतलब यो फिगरको चाहिँ हामीले भोल्युम झिक्नु पर्नेछ। अनि भोल्युम अफ सिलिन्डर भनेको पाइ आर स्क्वायर एच हो भने भोल्युम अफ हाफ सिलिन्डरको चाहिँ 1 by 2 half of pi r square h हुन्छ है। भने यसको लागि हामीले के चाहियो? पाइ चाहियो। पाइ भनेर हामीले अलरेडी क्वेसनमा 3.14 हाल्नु भनेर दिइसकेको छ। त्यस्तै गरी आर झिक्नु पर्ने छ। आर भनेको हाम्रो कुनै पनि दिएको छैन। यो जुन हामीले 8 मिटर दिएको भनेको चाहिँ डायमिटर हो, अनि डी भनेर दिएको है, यो 8 भनेको चाहिँ डायमिटर हो। त्यस्तै गरी अब हामीले आर झिक्नुको लागि डायमिटर र रेडियसको रिलेसनसिप युज गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ हाम्रो 2 R is equal to D is equal to, अब डीको ठाउँमा हामीले 8 हाल्नु पऱ्यो। त्यस्तै गरी आर भनेको D by 2 is equal to हामीले 8 बाई 2 युज गरेर हामीले आर भनेको 4 मिटर युज गर्ने झिक्न सक्यौँ है। त्यस्तै गरी यो 12 मिटर भनेको चाहिँ एच भनेर चाहिँ दिएको है, आर आइहाल्यो। अनि एच भनेको हाम्रो 12 मिटर हुन्छ है। एच भनेको हाम्रो कति छ? 12 मिटर। यो चाहिँ गिभनमै भइहाल्यो, क्वेसनमै दिएको कुराहरू भयो। अब हामीले भोल्युम झिक्नुतर्फ लागौँ है। भोल्युम भनेको हामीले के 1 by 2 pi r square h is equal to 1 by 2 पाइको ठाउँमा हामीले 3.14 हाल्नु पऱ्यो है। अनि त्यहाँदेखि हाम्रो आर भनेको कति छ? हाम्रो 4 भनेपछि 4को स्क्वायर इन्टु एच भनेको हाम्रो कति दिएको छ? 12 मिटर भनेपछि 12। यहाँदेखि अब हामीले के गर्नु पऱ्यो? 1 by 2 into 3.14, 4 square भनेको 16 लेख्नु पायौँ, is equal to into 12। यहाँदेखि मैले के गरेँ? 2 1 2, 2 8 16 काटिदिएँ है। त्यसै गरी अब बाँकी रहेको के छ? 3.14 into 12 8 जा 96 गरिदिएँ। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि चाहिँ जति एन्सर आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ? Required volume of the given figure। यहाँदेखि मैले कसो सिक्सले गरेँ, 6 4 जा 24, 6 1 6 plus 2 7 8 है। त्यस्तै गरी 6 3 जा 18। अब फेरि नाइनले मल्टिप्लाई गर्नु पऱ्यो। 9 4 जा 36, 9 1 जा 9, 10 11 12, 9 3 27 plus 1 28 गर्दै अब प्लस गर्नु पऱ्यो हामीले। फोरको फोर, यो 14, 8 9 10 11, 8 9 10 0 1 2 plus 1 3 है। अब हाम्रो यहाँ 3.14को अगाडि टु डेसिमल प्लेस छ भनेपछि हामीले यहाँ आएको हाम्रो एन्सरको पनि टु डेसिमल अगाडि टु पोइन्ट सारेर सारेर राख्नुपर्छ है त। भोल्युम अफ गिभन फिगर भनेको चाहिँ हाम्रो कति हुन्छ भनेपछि 301.44 meter cube हुँदै हाम्रो रिक्वायर्ड एन्सर चाहिँ कति भयो भनेपछि 301.44 है।